मैले दिनमा सालाखाला 30-40 जना बिरामी हेर्ने गर्छु। जेनरल ओपिडी र इमर्जेन्सी गरेर फरक फरक प्रकृतिका रोग र विभिन्न सामाजिक, सांस्कृतिक, आर्थिक परिवेशका बिरामी हेर्ने अवसर मलाई प्राप्त हुन्छ। नेपाल जस्तो देशमा बसेर दिनमा 30-40 जना बिरामी हेर्नु भनेको सामान्य कुरा नै हो। तर मेरो काम भन्दा मेरो कामले जन्माएको अन्तर्विरोधले म ज्यादा थकित हुन्छु। उपचार गर्दा मैले बिरामीको चप्पल हेर्नुपर्ने अवस्था छ र म कहाँ आएको बिरामीले कुन जाँचहरू गर्न सक्छ, उसले कुन औषधि उपचार किन्न सक्छ भनेर म एकछिन आफै रुमलिन्छु र बिरामीसँग केही बेर गफेर उसका दुःख सुखहरू एकैछिन साटेर म औषधि उपचार र टेस्टहरू लेख्ने गर्छु र यो मेरो बाध्यता हो र म चाहन्छु कि सबैजनाले एकै किसिमको उपचार पाउन्। तर पोल्टोमा वृद्ध भत्ता जम्मा गरी उपचार खोज्न आएकी हजुरआमालाई उनको रोग अनुसारका सबै जाँचहरू गराउने हिम्मत पनि आउँदैन। यो जाँचहरू पछि गरौँला डाक्टर साहब, अहिलेलाई औषधि मात्र लेखिदिनुस्। मैले दिनभरिमा यही वाक्य सबैभन्दा बढी सुन्छु। बिना जाँच बिरामीको हिस्ट्री र मेरो क्लिनिकल चस्माले देखेसम्मको रोगको प्रकृतिलाई केलाएर उपचार गर्न बाध्य म एक डाक्टर। बिरामीको चप्पल हेरेर उसलाई के जाँच गराउने के नगराउने भनेर कल्पिन बाध्य म एक डाक्टर। बिरामीको चप्पल हेरेर उसको खल्तीको गहिराईको आकलन गर्न बाध्य म एक डाक्टर। माथि उल्लेखित भनाई डाक्टर पवन राज पाठकको भनाई हो।